संसदीय सुनवाई समितिबाट प्रधान न्यायाधीशमा अस्वीकृत भएका न्यायाधीश दीपकराज जोशी अदालतको नियमित काममा फर्किएपछि सत्तारूढ दल नेकपाका सांसदहरूले महाभियोग लगाउन हस्ताक्षर सङ्कलन गरे पनि थप प्रक्रिया अगाडि बढाउन सकेका छैनन्। जोशीलाई हटाउन संसदमा महाभियोग दर्ता गर्ने कि नगर्ने भन्नेमा नेकपा नेतृत्वले पनि प्रष्ट धारणा बनाउन सकेको छैन।
प्रधान न्यायाधीशमा प्रस्तावित जोशी संसदीय सुनवाईबाट अस्वीकृत भइसकेपछि न्यायाधीशका रूपमा पनि काम गर्न नमिल्ने सत्तारुढ दल नेकपाका सांसदहरूको अडान छ। जोशी न्यायालयको नेतृत्व गर्न असमर्थ मात्र नभई न्यायिक इमान, आचरण र योग्यता नै विवादित रहेका कारण उनले न्याय समाधान गर्न नमिल्ने सत्तापक्षीय सांसदको तर्क छ। खास गरी सुनवाई समितिमा रहेका नेकपाका सांसदहरू जोशीले पदबाट राजीनामा नदिए महाअभियोग लगाएर भए पनि हटाउनुपर्ने पक्षमा छन्।
महाभियोग भनिसकेपछि त्यसबाट फर्किन मिल्दैन। फेरि महाभियोग भन्ने बित्तिकै उहाँ भोलि निलम्बनमा गइहाल्छ। झन् उहाँलाई हामीले केही ग्रेस टाइम दिइरहेका छौँ। यो कुरा उहाँले बुझिरहनु भएको छैन। उहाँले के मलाई धम्क्याउनुलाई होला भन्ने ठान्नु भएको छ। उहाँलाई किन धम्क्याउने? संसदले उहाँलाई किन धम्क्याउँछ? उहाँलाई धम्क्याउने, उहाँसँग झगडा गर्ने होइन नि त संसदको काम त। संसदको काम आफ्नो काम अगाडि बढाउँछ, तर त्यो अगाडि बढाउनुभन्दा पहिले सम्बन्धित व्यक्तिले पनि सोचुन् भनेर हामीले पर्याप्त समय दिएका छौँ। हेर्छौँ हामी एक दुई दिन के हुन्छ।
जोशी विरुद्ध महाभियोग प्रस्ताव दर्ता गर्न हस्ताक्षर सङ्कलन भइसकेको छ। तर जोशीलाई हटाउनकै लागि महाभियोग जस्तो अस्त्र प्रयोग गर्न नपरोस् र जोशीले राजीनामा दिएर बाटो खोलिदिए सहज हुन्थ्यो भन्ने सत्तापक्षको अपेक्षा छ।
संसदीय सुनवाई समितिले अस्वीकृत गरिसकेपछि होइन, अब मोरल्ली उहाँले वास्तै राजीनामा दिनुपर्ने हो। अब अस्वीकृत गर्नु ठिक थियो कि थिएन, के थियो कसो थियो होइन, त्यसमा आफ्नो विषय हुन सक्छ, धारणाहरू फरक फरक हुन सक्छन् होइन। हाम्रै पार्टीभित्र पनि विभिन्न मान्छेहरू विभिन्न धारणा होला, अलग अलग पार्टी अलग धारणा होला।
नेकपाका अधिकांश सांसदहरू जोशी सुनवाई समितिबाट अस्वीकृत भएपछि पनि राजीनामा नदिएर नियमित काममा फर्किएकोमा असन्तुष्ट छन्। तर महाभियोगबारे पनि पार्टी नेतृत्वले प्रष्ट धारणा नबनाउँदा सांसदहरू अन्यलमा छन्। जोशीको विषयलाई लिएर प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालले प्रष्ट धारणा अहिलेसम्म सार्वजनिक गरेका छैनन्। जोशी विरुद्ध महाभियोग प्रस्ताव दर्ता गर्न मात्र होइन, संसदबाट पारित गर्न आवश्यक 2/3 मत सत्तापक्षसँग सुरक्षित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ दशरथ राई, काठमाडौँ।